यो विपदमा चाहिँ कतिले उद्धार, कमैले उद्धार पायो होला, धेरैले उद्धार नपाएका चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले देख्न सकिन्छ, भेट्न सकिन्छ, देखिरहेका छौँ। एकदम दर्दनाक हृदय विदारक दृश्यहरू। यस पीडामा जो जो हुनुहुन्छ, पीडित जो हुनुहुन्छ, उहाँहरूको लागि हामी सम्पूर्ण नेपालीले जहाँबाट भए पनि भगवान्सँग प्रार्थना गरिदिउँ साथीहरू। देख्न सक्नुहुन्छ यो बोडीको लहराहरू जताततै लच्किएको छ होइन। अस्ति पनि एकचोटि चाहिँ उठाइदिएको थिएँ, अब फेरि पनि एकचोटि उठाउनु पर्ने र यो मुनितिरको पत्ताहरू चाहिँ गोडमेल गर्नुपर्ने रहेछ। यो चाहिँ हो आज सुत्केरी हुने। यो चाहिँ एकदम, यसलाई मैले अघि नै पराल हालिदिएको छु। अब यो चाहिँ लगभग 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 तयार तयार गर्दैछ क्या, आफ्नो तयारी गर्छ, यसरी पराल हालिदिएपछि ओछ्यान मिलाउँछ, बनाउँछ। आज ब्याउँछ भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि यो अब यस्तो क्या, यो यसको थुन छ नि, यो थुन आज राति बिहान र भोलि पनि अलिक ऊ जस्तो देखिएन भने फेरि प्राविधिक नै बोलाउनुपर्छ साथीहरू। यसको चाहिँ बच्चाभित्र ऊ भएर ब्याउनु नसकेको पनि हुनसक्छ। हेलो सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को छुट्टै नयाँ भ्लगमा। नयाँ भ्लग सुरु गरिसकेको छु साथीहरू। बिहान यतिखेर लगभग 9 बजेको हुँदो हो अहिलेको समय अनुसार। म चाहिँ मेरो बिहानको सम्पूर्ण कामहरू सकेँ, खाजासाजा खाएँ, छोरीसँग एकछिन बसेँ, त्यस पछाडि भ्लग सुरु गर्नु पर्यो भनेर बाहिर निस्केँ खेततिर। किनभने आज मौसम एकदम खुल्ला भइसकेको छ, आज चाहिँ मौसम सफा भइरहेको छ। यो 2-4 दिनको पानी झरीले गर्दाखेरि बाढी पहिरो कति गयो, कति धनजनको क्षति भइरहेको छ, कतिलाई कति एकदम असह्य पीडामा छ कति होइन, नागरिकहरू कति त्यस्तो भइरहेको छ। कतिले यो विपदमा चाहिँ कतिले उद्धार, कमैले उद्धार पायो होला, धेरैले उद्धार नपाएका चाहिँ विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले देख्न सकिन्छ, भेट्न सकिन्छ, देखिरहेका छौँ। एकदम दर्दनाक हृदय विदारक दृश्यहरू कति देखियो है। अब हामीले के नै गर्न सकिन्छ र होइन, सम्बन्धित पक्षले, सम्बन्धित निकायले गर्नु नसकेको, नगरेको हामीले चाहिँ के नै गर्न सकिन्छ र भगवान्सँग प्रार्थना गर्नु बाहेक सबैले आफ्नो ठाउँबाट सबैजना जस यो यस पीडामा जो जो हुनुहुन्छ, पीडित जो हुनुहुन्छ, उहाँहरूको लागि हामी सम्पूर्ण नेपालीले जहाँबाट भए पनि भगवान्सँग प्रार्थना गरिदिउँ साथीहरू। त्योभन्दा त अरू कुनै विकल्प पनि छैन हामीसँग। र आजबाट चाहिँ मौसम खुल्ने कुरा थियो, खुलिरहेको छ एकदम। देख्न सक्नुहुन्छ साथीहरू यताको दृश्यहरू, एकदम मौसम खुलेपछि एकदम मनमोहक रमाइलो दृश्य देखिएको छ साथीहरू। धानबारी तिर म यो धानबारी वरिपरि परबाट पनि देखाउँछु तपाईँहरूलाई साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् साथीहरू, र सुझाव कमेन्ट बक्समा पनि लेख्नुहोस् साथीहरू भन्दै म चाहिँ सर एकचोटि घुम्छु, फर्किन्छु र मेरो आफ्नो दैनिक मेरो गतिविधिहरू तिर लाग्छु र तपाईँहरू सम्पूर्णलाई सकेसम्म म देखाउने कोसिस गर्छु। अघिल्लो भिडियोमा बाढीहरू जस हामी यहाँ चाहिँ भएको जति झरीले बाढी कतिको आएको छ भन्ने कुराहरू देखाएको थिएँ। आजदेखि चाहिँ मौसम सुधार भइरहेको छ। सुधार मौसमको अवस्थाहरूसहित मेरो गतिविधिहरू पनि देखाइहाल्छु साथीहरू, हेर्दै गर्नुहोला। र यहाँ चाहिँ मेरो धान बाली, अब चाहिँ धान के भन्छ बाला आउँदैछ कतै कतै। यो अब आजको घामसँगै आजदेखिको यो सुक्खा मौसम सुरु हुन्छ आजदेखि, त्योसँगै धान एकदम मजाले आइहाल्छ। लगभग लगभग कति दोस्रो हप्ता सुरु भइसकेको छ असोजको। यो असोजभरिमा यो सबै ड्याङडुङ आइहाल्छ होइन। कार्तिक अन्तिमतिर चाहिँ यसलाई अब उठाउने बेला पनि भइहाल्छ, त्यस्तो छ साथीहरू। पोहोरभन्दा अलिक ढिलो होला कि जस्तो छ योचोटि, पोहोर चाहिँ अलिक छिटै भइरहेको थियो साथीहरू।
देख्न सकिन्छ। अब एकदम भनिहालेँ, एकदम सुन्दर मनमोहक दृश्य देख्न सकिन्छ यता। यो चाहिँ अब ठ्याक्कै मैले बाली लगाएको भाग हो। पर देखिने चाहिँ म बस्ने मेरो आवास हो साथीहरू। अनि यता चाहिँ छिमेकी बस्तीहरू देख्न सकिन्छ। यहाँदेखि त खेती तल तलसम्म आँखाले नभ्याउनेसम्म छ साथीहरू, तल तल यस्तो छ। यस्तै छ साथीहरू, मैले देखाइहालेँ तपाईँहरूलाई। अब चाहिँ म घरतिरै फर्केर जान्छु। त्यहाँ मेरो के काम छ होइन, म जे काम गर्छु अहिले म भन्दिनँ, त्यहाँ काम गर्दै देखाउँछु तपाईँहरूलाई। त्यस होइन, नियमित त्यस्तै त हो। अब धेरै दिन काम गरिएको थिएन यो झरीसँगै, फार्मको कामभन्दा अरू केही पनि गर्न पाइएको थिएन, गर्न सकिएको थिएन। अब आजबाट चाहिँ अरू गतिविधिहरू पनि गर्नुपर्ने हुन्छ, अरू कामहरू पनि गर्नुपर्ने हुन्छ। र आज चाहिँ एउटा सुँगुर माया सुत्केरी होला जस्तो छ, त्यसलाई पनि स्याहार्नु पर्ने छ। खासमा म बाहिर निस्किनु पर्ने थियो, म त्यो जे होस् त्यो लक्षण देखेर म चाहिँ बाहिर निस्किनँ साथीहरू। अब चाहिँ म घरतिर लागेँ साथीहरू। र साथीहरू म चाहिँ यहाँ आएको छु मेरो यो बोडी रोपेको ठाउँमा। देख्न सक्नुहुन्छ यो बोडीको लहराहरू जताततै लच्किएको छ होइन। अस्ति पनि एकचोटि चाहिँ उठाइदिएको थिएँ, अब फेरि पनि एकचोटि उठाउनु पर्ने। र यो मुनितिरको पत्ताहरू चाहिँ गोडमेल गर्नुपर्ने रहेछ, मुनितिरको पत्ताहरू काटेर म चाहिँ त्यो काम गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। मैले यहाँ डोरी लिएर आएको छु साथीहरू, डोरी छ र यो कटर छ मसँग। यो कटरले मुनितिरको पत्ताहरू चाहिँ काटेर केलाउँछु, गोड्छु। र यो डोरीले चाहिँ माथिको यो लहराहरू लच्किएको कतै बाँध्नुपर्ने अवस्थाकोहरू चाहिँ म बाँधेर बाँध्छु साथीहरू। देख्न सक्नुहुन्छ मैले यो गोडमेल गरेर सकेँ। यहाँको चाहिँ अब यो कस्तो थियो भन्दाखेरि यता पुरै लच्किएको थियो। यहाँको यो लहराहरू मैले माथि उठाएर राखिदिएँ यता पनि। र यो मुनिको पत्ताहरू चाहिँ अघि तपाईँले देखिराख्नु भएको थियो काट्दै गरेको, यो मजाले काटिदिएँ। यो कति लहरा काट्यो कि भन्ने मलाई आशंका पनि लागिरहेको छ, तर नकाटिनु पर्ने हो काटिनु चाहिँ। अब यसो गरिदिएपछि चाहिँ यो तलको पत्ताहरूमा लाग्नुपर्ने चिज चाहिँ माथि गएपछि होइन, माथि फल राम्रो लाग्छ साथीहरू। र अब यो पत्ताहरू छ, यो पत्ताहरू काटेर रहेको पत्ताहरू मैले यो के चाहिँ गरेँ भन्दा यो पात मात्रै काटिनँ, मैले यो अनावश्यक के भन्छ लहराहरू पनि काटिदिएँ। अब यो चाहिँ के गर्छु भने म लगेर म यो चाहिँ माछालाई हालिदिन्छु साथीहरू। यो चाहिँ माछाले खान्छ। 2-3 दिनको अविरल बर्सातले गर्दाखेरि पानी यो बोरिङबाट आउने पाइप नै डुब्ने गरी पानी बढेर आएको छ साथीहरू। यसरी फ्याँकिदिएपछि यो चाहिँ माछाले खान्छन् साथीहरू। काम सकेर यता घरतिर पनि आइसकेँ। अब म चाहिँ यहाँ फार्मतिर एकछिन यहाँ हेर्छु के छ यहाँ, सुत्केरी हुने सुँगुरको अवस्था के छ त्यो हेर्छु। मेरो त्यो बोडी चाहिँ उता पनि छ, उता पोखरीको डिलमा तपाईँहरूले पहिलेको भिडियोहरूमा देखिराख्नु भएको छ। त्यसलाई पनि गोडमेल चाहिँ गर्नुपर्ने छ, तर आज अब भ्याइँदैन किनभने यतातिर अलिक व्यस्त होइन्छ, यहाँ पनि हेरचाह गरिराख्नु पऱ्यो र यता घरतिरको अलिअलि के के काम हुन्छ म त्यही गर्छु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू यो चाहिँ हो आज सुत्केरी हुने, यो चाहिँ एकदम यसलाई मैले अघि नै पराल हालिदिएको छु। अब यो चाहिँ लगभग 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 तयार तयार गर्दैछ क्या, आफ्नो तयारी गर्छ, यसरी पराल हालिदिएपछि ओछ्यान मिलाउँछ बनाउँछ। सुत्केरी हुने बेला चाहिँ यसलाई अब यिनीहरूलाई चाहिँ ओछ्याउनै हालिदिनुपर्छ। अब हामीसँग चाहिँ पराल नै उपलब्ध छ होइन, आफूसँग जे उपलब्ध छ त्यही। त्यो म्याटहरू भए त अझै राम्रो भइहाल्छ। यो परालहरू पनि ठिक राम्रै हुन्छ, किनभने पराल पनि ओछ्याउने चिज हो नि त, हामी मान्छेले गुन्द्री बनाएर ओछ्याउँछौँ नि त, त्यस्तै हो साथीहरू। यो त्यस्तो हुन्छ। यो चाहिँ किन त्यसो ओछ्याउनु पर्छ भन्दाखेरि अब ऊ यो प्रसव पीडामा हुन्छ नि त एकदम, उसलाई चाहिँ अनि त्यो लामो समयसम्म एकै ठाउँ लडिरहन्छ क्या, सुतिरहन्छ होइन। त्यस पछाडि त्यसले गर्दाखेरि अब एक पाटा चाहिँ पुरैमा चाहिँ पीडा हुन्छ नि त, एक पाटा बाहिर छाला पनि भित्र शरीरमा पीडा त छँदैछ, यता अब बाहिर छालामा पनि पीडा हुने भएकोले त्यो पीडालाई कम होस् भन्नको लागि चाहिँ ओछ्याउने सोतर चाहिन्छ। त्यसैले यसलाई चाहिँ यसरी हाल्नुपर्छ साथीहरू। र त्यसको लागि मैले पराल पोहोरको के भन्छ पोहोर धान उ गर्दाखेरि मैले सुँगुरलाई ओछ्याउनका लागि चाहिँ छुट्टै धान एउटा गरा चाहिँ राखेर काटेर मुठा मुठा बनाएर राखेको छु साथीहरू। किन नत्र चाहिँ फेरि अब यता त मेसिन लाउने चलन हुन्छ, मेसिनले ड्याङडुङ उयो के भन्छ छराइहाल्छ होइन, पुरै ऊ बनाइहाल्छ। तर त्यो पनि काम नलाग्ने त होइन, काम लाग्छ, तर यो चाहिँ चलाउनु ओर्न सजिलो, एक मुठा दुई मुठा बोकेर लगेर फ्यासै हालिदियो त्यो सजिलो। नत्र त्यो चाहिँ अब अर्को चाहिँ अब त्यो हुन्छ नि त छरिन्छ क्या जताततै, त्यस्तो हुन्छ। त्यही भएर यो चाहिँ त्यो सजिलो छ, मैले राखिरहेको छु यहाँ। अनि अघि दुई मुठा ल्याएर हालिदिएँ, आवश्यक पऱ्यो फेरि हाल्नुपर्छ र बच्चा बस्ने ठाउँमा गएर हाल्छु होइन, बच्चालाई पनि राख्नुपर्छ नि त। आज यो सुँगुर ब्याउँछ भनेर त्यस्तो लक्षण देखाइरहेको थियो बिहानैदेखि, त्यही भएर ब्याउँछ भनेर म चाहिँ कहीँ पनि गइनँ, बाहिर जानुपर्ने थियो त्यही भएर गइनँ र अरू कामतिर पनि लागिनँ। तर अझै पनि ब्याएको छैन भनेपछि आज राति दुःख दिन्छ यो सुँगुरले साथीहरू। त्यही भएर अब यसको लागि चाहिँ मैले बत्तीको व्यवस्थापन गर्नुपर्ने हुन्छ र यो बल्बलाई चाहिँ म त्यहाँ पर त्यो ब्याउने ठाउँमा लगेर राख्छु साथीहरू। यसलाई चाहिँ यहाँ बाँधिरहेको छ, यसलाई खोलेर म पर लगेर राख्छु साथीहरू। यो बल्ब र यो तारहरू ल्याएँ। अब यसलाई चाहिँ यहाँनिर झुन्डाउनु पर्छ। ऊ त्यहाँको बोर्ड छ, त्यहाँ बोर्डबाट चाहिँ यसमा राखेर, किनभने यो राति ब्याउनेवाला छ आज होइन, त्यही भएर राति लास्टै दुःख पाइन्छ नत्र। मैले बत्तीको व्यवस्था मिलाइसकेँ, किनभने यो राति नै भ्याउँछ आज पक्कै पनि। राति कतिखेरदेखि सुरु गर्छ यसले। यहाँ एकदम यो चाहिँ ऊ छटपटिरहेछ, यो चाहिँ एकदम यसलाई अब अलिअलि जिउ पनि तातो भइरहेछ, ज्वरो आउँछ नि त यो बेला ऊ भइरहेछ। अनि अब यो चाहिँ कसरी आज ब्याउँछ भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि यो अब यस्तो क्या, यो यसको थुन छ नि, यो थुन यसरी दुध आउँछ क्या, यसरी यसरी दुध। अब आज यो पक्कै ब्याउँछ र केही गरी ब्याएन भन्यो भने भोलि बिहान चाहिँ पक्कै ब्याउँछ, भोलि चाहिँ कन्फर्म ब्याउँछ। आज केही गरी ब्याएन भने लगभग लगभग यसलाई अलिअलि पीडा चाहिँ भइसकेको छ। र अब आज यसलाई पर्खिनुपर्छ साथीहरू। अब यो भोलि आज राति बिहान र भोलि पनि अलिक ऊ जस्तो देखिएन भने फेरि प्राविधिक नै बोलाउनुपर्छ साथीहरू। यसको चाहिँ बच्चाभित्र ऊ भएर ब्याउनु नसकेको पनि हुनसक्छ र त्यस्तो चाहिँ अहिलेसम्म छैन यहाँ, किनभने यो पहिलो बेतेहरूमा चाहिँ त्यस्तो समस्याहरू ज्यादा हुनसक्छ, तर यसमा चाहिँ त्यस्तो नहुनुपर्ने हो। अब हेरौँ आज पर्खेर त्यस्तो रातभरिमा नि ऊ भएन भने चाहिँ बिहान चाहिँ प्राविधिकलाई चाँडै नै बोलाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ अब फार्मको कामतिर लाग्छु साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू म चाहिँ सम्पूर्ण फार्मको कामहरू सकेर खेतमा आएको छु। खेतमा यो आजदेखि अब पानी रह्यो, मौसम खुल्ला उग्रियो होइन, मौसम सफा छ साथीहरू। अनि यहाँ खेतमा चाहिँ पानी के रहेछ भनेर अब चाहिँ पानी हाल्नु हुँदैन, किनभने धान पसाउने बेला भयो भनेको बाला, धानको बाला आउने बेला भइसक्यो, कतिपय त आइ पनि सकेको छ साथीहरू। त्यसकारण अब यसलाई चाहिँ एकदम केयर गर्नुपर्छ। अब पनि पानी लगाइरह्यो भने चाहिँ अब हावा आयो भने सजिलोसँगले ढल्छ धान। त्यसकारण अब यसो हेर्नु आएको के रहेछ भनेको पानी त्यत्तिकै रहेछ। यो पानी सुकिन्जेल छोडिदिनुपर्छ होइन। अब यसलाई कटाएर फ्याँक्ने त कुरा आउँदैन। यो सुकेपछि चाहिँ यो 2 दिन, बढीमा 2 दिन, भोलि पर्सिसम्म यो सुकिहाल्छ। त्यहाँदेखि चाहिँ पानी हाल्नु हुँदैन। अब पानी आउने मुहानहरू चाहिँ बन्द गर्नुपर्छ साथीहरू। त्यही भएर यसो हेर्न आएको हो। र आजको ब्लगको अन्तिम क्लिप पनि लिउँ भनेर है, अन्तिम भिडियो पनि रेकर्ड गरौँ भनेर हो आएको हो साथीहरू। आज खास केही पनि गरिएन, बिहान उठेदेखि त्यहाँदेखि त्यही सामान्य कामहरू गरियो, त्यत्तिकै बसियो। आज बाहिर जाने काम पनि थियो, बाहिर पनि गइनँ, अरू काम पनि थियो, अरू काम पनि गरिनँ, अरू अलमल हुने काम थियो र मैले गरिनँ, किनभने त्यहाँ सुँगुर बेहुला जस्तो भएर, ब्याउँछ जस्तो भएर चाहिँ त्यसलाई पर्खेर बसेँ, ब्याएन पनि। बत्ती सत्ती उ गरेको अघि देखिहाल्नु भयो। राति ब्याउन सक्छ, राति नभए पनि भोलि बिहान ब्याउला। आज दिउँसै ब्याएको भए चाहिँ मलाई सहज हुन्थ्यो भनेर भनेको, राति ब्यायो भने चाहिँ कस्तो समस्या हुन्छ, रातिसम्म रुङ्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै हो, कृषकको समय सोचे जस्तो हुँदैन होइन, जतिखेर जे पनि हुनसक्छ, जतिखेर पनि काम गर्नुपर्ने हुनसक्छ कृषकले, त्यस्तै छ साथीहरू। भन्दै आजको ब्लगलाई म यहीँ बिट मार्न चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस्, सुझाव कमेन्ट बक्समा लेख्नुहोस् भन्दै अर्को दिनको अर्को नयाँ ब्लगमा पुनः भेट हुनेछ। आजलाई यति नै, सेवारो, बाई बाई।